रहेछ, त्यति टेस्ट गरेर खिचेको होइन, अब चाहिँ खिचेको है।
पोहोर परारको मासु मिठै रहेछ त।
पोहोर परारको मासु फ्रिजमा प्याकिङ 2 वर्षको।
यस्तो होइन।
मिठो छ है। अहिले भुससँग लड्नुपर्छ है बाबु।
होइन नि, निश्चलहरू हामीसँगै जान्थेको दार्जिलिङमा।
वा खतरा।
भेज पनि मिठै रहेछ त।
मिठो रहेछ है। म सिङ्गल युट्युबमा हालिदिन्छु कि।
मैले यो मासु छुकै छैन, के गर्ने होला?
छोएको छैन? छेउमा छुनु त। ल छोइहाल्यो नि त नि, छोइहाल्यो नि त नि।
अब खाने।
हो, अब चाहिँ खाने हो कि? यो पोर्कै हो यो? वा हो रहेछ साँच्ची नै है।
ए धेरै पो रहेछ। यो बेसी हालेछ।
टेस्ट त तर पोर्कै मासु टेस्ट हुन्छ है खाने बानीले।
स्याबान्दा याको गोलभेडा। स्याबान्दा याको गोलभेडा।
दामी।
पसिना आयो मेरो।
चिसो जान्छ कि पोर्कको मासु खाने बेला पसिना आयो भने चिसो जान्छ।
चिसो जान्छ मतलब?
चिसो जान्छ।
चिसो जान्छ भन्नु मतलब?
चिसो लगाइरहेको ज्यान चिसो जान्छ नि, तर पोर्कको मासु त चिसो हो नि फेरि।
सिङ्गल लिनु है त।
हाँस्दै भने
यो भाइ त आधी।
अनि सेटबाट सामान झार्दा टिपेर ल्याइदिन्छ, यहाँबाट त फेरि उल्टो तिरेर जानुपर्छ।
होइन यो? पोहोर परारको मासुले पसिना आएको हो त।
त्यस्तै लाग्यो।
यसपालिको भए त ताजा हुन्थ्यो है।
फेरि यसपालिकोहरू सबै बर्ड फ्लू आएर मरेछ अरे कि, कुखुराहरू पनि मरेछ अरे, राँगा पहिला गएछ अरे, भैँसी अनि रन्डो भएर हिँड्दा अरे।
ए राँगो पहिलो गयो, भैँसी चाहिँ पहिना भएको, के अरे
रन्डो भएर हिँड्दा
हिँडिरहेको छ अरे। कुखुराको जल्ला जति सबै खाल्टोमा गयो।
अन्डा फुटेछ अरे पहिल्यै चल्दा त पाएन।
बेमान। कति मिठो। भोलि पनि यहीँ खाना आउने ल। मिठो हुने रहेछ है। त्यो सबै राम्रोसँग सोरेर खानु है।
यो टमाटर हो।
गोलभेडा मिसाएको हो टमाटरमा।
यहाँ गोलभेडा मिसा खा टमाटरमा।
अब फाइनली सिद्धिएकै हो।
कास मलाई एउटा कागज दिइहाल्नु।
कागती।
परारको मासु पनि खाइयो।
मासु। लास्टमा मुला खायो है।
उयो पनि खानुपर्छ। पोहोर परारको मासुको उसमा झोल रहेछ।
ल रिसा छ, प्लेट खाली भएर रिसा छ। फेरि हाल्नु हुने कि अलिकति थप्नु त, बोसो बोसो जति।
ल है गाइजहरू, हाम्रो बाबुले पोहोर परारको मासु सिद्ध्यो, काकाले पनि एउटा बोटको सिँगै सिद्ध्यो, कोल भेरेर टमाटर पनि बाँकी बस्यो।
गोलभेडा मात्र छ, टमाटर खाइसक्यो।
ए खाइसक्यो? ल ठिक छ, सिद्धेकै हो त?